अब गहिरो दह बनाएर पौडी खेल्ने हो।
खत्म।
हेलो गाइज, आज चाहिँ हामी पौडी खेल्न गइरहेछौँ। साथीहरू चाहिँ कोही अगाडि गइसक्यो, कोही आउँदैछ। अनि गर्मी पनि छ। खोला चाहिँ थुनेर दह बनाएर अनि पौडी खेल्ने भनेर लागि परेको छौँ हामी। अब मेरोमा भ्लगहरू चाहिँ त्यति कन्टिन्यू आइरहेको छैन होइन, अब बिस्तारै बिस्तारै कन्टिन्यू गर्नेछु। साथीहरू पनि त्यतातिर आइरहेछ। अगाडि अगाडि एकजना तिरपाल बोकिरहेछ। ए, छेक्नु चाहिँ छेकाएर छ होइन, यसैले हो अलिक गहिरो दह बनाउने चाहिँ माछा मार्ने भएर होला, खोला अलिक धमिलो छ।
खत्म। Bye bye, tata, good bye, गया।
यहाँ बाँध बाँधिसकेको थियो हामीले, तर यो पानीको बहाव थेक्न नसकेर बाँध चाहिँ भत्किसकेको छ। अनि यो दहको गहिराइ चाहिँ त्यति धेरै बढाएको छैन हामीले दुःख गरे अनुसारको। अहिले चाहिँ अघि हामीले बनाएको ड्याम भत्किसकेपछि फेरि पनि अर्को ड्याम बनाउने तर्खरमा छौँ हामी। अब चाहिँ अघिको भन्दा गहिरो दह बनाएर पौडी खेल्ने हो। फेरि अघिको जस्तै भत्क्यो भने चाहिँ काम छैन है दुःख गरेर। पछाडि चाहिँ यहाँ साथीहरू चाहिँ ड्याम बाँधिरहेको छ। अनि कोही साथीहरू ड्याम बनाउँदैछ, अनि कोही चाहिँ बाँस काट्ने, अनि त्यसपछि स्याउलाहरू लिन गइरहेछ। अब हामी यहाँ ठुलो दह बनाउने होइन, अनि त्यसपछि यहाँ चाहिँ पौडी खेल्ने भनेर लागि परेका छौँ। ओए! ओहो! भाँच्नु सुरु भयो, त्यहाँ कुनामा पठाउनु अलिअलि ठुलो। फेरि यो पनि भाँच्यो भने त खतम भइहाल्यो। हो, लु, ठिक छ, ठिक छ, भयो, भयो। भयो, भयो, त्यतिको पानी छोडिदिनु। दामी तालको पोखरी बनाएको छ यहाँ हामीले, यो पौडी खेल्नलाई पोखरी गहिरो नभएको भनेर। यस, अहिले दुःख गरेको अनुसारको भयो है। अघिको भन्दा त कति गहिरो, कति गहिरो नि यार।
आया। लु आमामामा। लु अब तिम्रो पालो ल। ढुङ्गामा पर्ला नि। ल। कहाँ कहाँबाट हाम फाल्छ, कहाँ कहाँबाट। ओ भर पर्दा ल्याएर त। लामा छ। पेट्रोल भर्दैछ यहाँ। लु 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 लु, लामा हाम लामा। बस्यो बस्यो हजुर। लामा मङ। ओ हरायो मान्छे, मान्छे हरायो, मान्छे हरायो।
कलिलो तामालाई।
आनन्दलाई।
ओ काले, के गर्नु त?
ल जाऊ, ल घर जाउँ ल। ल अब हामी चाहिँ घर जान लागिरहेछौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने लाइक गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि चाहिँ युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।